भन्दा भन्दै पोखरादेखिबाट कुद्दै आइपुगिन्। पनि आएन है। सरप्राइज। दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम हेर्नुहुन्छ बेलुकाको साँझको 7 बजे। मैले चाहिँ भ्लग सुरु गरेको छु साथीहरू, किन भन्नु न थाहा छ, म चाहिँ अब चाहिँ यो खानासाना खाएर मेरो बुढो पनि आउने बेला भइसक्यो होइन। अब हामी चाहिँ एयरपोर्ट जान लागेको छौँ साथीहरू। किन जान लागेको एयरपोर्ट अचानक भन्ने कुरा हजुरहरूलाई म उहीँ गएर देखाउने छु, भिडियो अन्त्यसम्म हेर्नु होला। अब म नि यसो लुगा त फेर्नु पऱ्यो है, मैले अर्को भ्लग सिद्धाएर फेरि यो नयाँ भ्लग सुरु गरेको साथीहरू। अब चाहिँ म लुगासुगा फेरेर फटाफट एयरपोर्टतिर लाग्नेछु। ल है साथीहरू, अब हामी चाहिँ एयरपोर्टतिर जान लागेको, मेरो बुढो र म। हेर्नु न यहाँ अच्चु यत्तिको नगरिकन त है, जाडो भइहाल्छ काठमाडौँमा। त्यो मिश्री सिस्री के रहेछ अहिलेको नि भन्नुहुन्छ नि साथीहरू। हामी खानासाना खाएर कामसाम भ्याउँदाखेरि 9:45 बजिसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अब जान्छौँ, त्यहाँ दिदीको छोरी पनि आएको छ, त्यहाँ कोठामा उसलाई लिएर अनि हामी चाहिँ सिधै एयरपोर्ट जानेछौँ। जाडो साथीहरू, जाडो चिसो, राति राति एयरपोर्ट जानु परेको छ। किन जानु लाग्यो भन्ने कुरा म एयरपोर्ट गएरै भन्छु है त हजुरहरूलाई। ल है, हामी चाहिँ एयरपोर्ट आइसक्यौँ, एयरपोर्ट पुग्यौँ। के चिट लिनु पर्ने रहेछ नि त बुढो। यहाँ चाहिँ हामीले चिट लियौँ। ओ ओ ओ चु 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 चु। हेलो।
हेलो।
ल हामी चाहिँ यहाँ एयरपोर्ट आइसकेको छौँ। हामी चाहिँ यहाँ दिदीलाई लिन आएको होइन, वास्तवमा भने नि अस्ट्रेलियाबाट आउनुभएको छ नि त। अनि यहाँ छोरी आइरहेछिन् पोखराबाट। हामी चाहिँ दिदीलाई लिन आएको छौँ साथीहरू। छु भित्र त कति न्यानो है, मास्क खोला न।
म किन अहिले खोल्ने होइन क्या, मम्मीलाई हेरेर खोल्छु होला।
ल वा, हाम्रो दिदीलाई चाहिँ यहाँ यो हामीले फुल दिनलाई पोखराबाट छोरीले बनाएर ल्याएकी छ। हजुरहरूलाई पनि चाहियो भने मलाई कमेन्ट गर्नु होला है। एकदमै राम्रो फुल बनेको छ। ल यहाँ मम्मीलाई लिनलाई एकदम एक्साइटेड, आउँदिनँ भन्दा भन्दै पोखरादेखिबाट कुद्दै आइपुगिन्।
बोलाएको हो मलाई, सरप्राइज दिनुपर्छ मम्मीलाई आऊ भनेर।
सरप्राइज पुरै। हामी चाहिँ यहाँ पर्खाइमा छौँ। त्यही चाहिँ म चाहिँ यहाँ दिदीलाई कुरेर बसेको छु, एकदम एक्साइटेड भइरहेको छु यो फुल दिनको लागि। गीता दिदी पनि आएन है। हाम्रो दिदी चाहिँ आइसक्नु भएको छ।
त्यही त मलाई हजुरलाई चिने कुनै भएन कि, अब यसो पूजा दिदी आउनु भएन होला भन्ने भयो मलाई चाहिँ। अनि अब सबैलाई भन्दाखेरि
ल जाऊ। सरप्राइज! हामीले त सरप्राइज दिएको, ल झुक्काइदिएको है गीता दिदीलाई। ल ल फाइनली आमा छोरीको भेट भयो। न लु
मलाई सरप्राइज दिन मन लाग्यो।
कैसा लगा हाम्रा सरप्राइज? फुल देऊ न। घर पुग्यो। हामीले त एउटा खाता पनि हाल्न बिर्सेछौँ भने, खाता नि हाल्न बिर्सेछौँ भाइ।
हजुर म गएँ है, अब
फोटो खिच्नुपर्छ नि भाइ। कस्तो लाग्छ गीता आमै?
सरोज भाइले बाई बाई दिनु भएन।
अब गीता आमै कस्तो लाग्छ?
ठिक लाग्यो, श्रेयाले जस्तो आन्टी भन्नु न।
गीता आन्टी कस्तो लाग्छ तपाईँलाई?
आमै कति चिसो भाइ, आमै
एकदम रमाइलो लागेको छ। भाइहरू आउनुभयो, बहिनीहरू आउनुभयो, छोरी आइछ।
हामी नआएर हुन्छ भनेको।
सरप्राइज भन्दै थिएँ, अब त साँच्चीकै सरप्राइज।
अगाडि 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 फोकस गरी अगाडि। ल अब हामी चाहिँ यहाँ सामानहरू ट्याक्सीमा राखेर घर जाने तयारी। ओहो राति राति त एयरपोर्टमा त रमाइलो हुँदो रहेछ त, है?
है
गरम महिना भए भए त खासै टेन्सन हुन्थेन, अलिकति जाडो महिना भएर अलिकति आछु भएको हो।
भित्र राख्नु नि हो।
ल अब हाम्रो चाहिँ सामान प्याकिङ। ल हामी चाहिँ आरामले ट्याक्सीमा चढेर जाँदैछौँ।
ए हो, आयौँ।
गीता दिदी कस्तो लाग्यो त तपाईँलाई अस्ट्रेलियादेखि नेपाल आउँदाखेरिको?
एकदम खुसी लाग्यो नि, आफ्नो जन्मभूमि आइपुग्दा खुसी लाग्दैन?
खुसी लाग्यो? अनि उता छोरीसँग छुट्टिँदाखेरि रुनुभयो कि रुनु भएन?
आँखा त अघि भर्खर पोलेको, अझ ऊ भए
अझै पूजा आइन भने त आइन भने त आँखाबाट आँसु झार्दो रहेछ।
आँखा पोलेको पोलै छ भने।
ल हामी चाहिँ अब सरासर घर साथीहरू, अब यतिमै भिडियो इन गरौँ होला। अब घर जाँदाखेरि त्यही हो। मेरो बुढो त ऊ त अघि अघि हिँड्नुभएको छ बाइकमा। अब वास्तवमा आज एयरपोर्ट आउनुको कारण पनि दिदीलाई लिन हो है। अब छोरी पनि पोखराबाट आइपुग्यो कि यहाँ चाहिँ ड्याउसु ओ।
हेलो।
त आजको मेरो भिडियो यति नै साथीहरू, फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel. ल गीता आमालाई अलिक धेरै भेट देखाइदिनु पर्छ।